हे मान्छे, अन्तिम शब्द तिम्रो लागि। सायद तिम्रो नजरमा हजारौं म जस्तै भएर होला। म त्यही भिडमा विलीन हुन पुगेछु र त तिमीले मलाई चिन्न सकिनौ। तिमीसँग बिताएका हरेक पलहरू सायद झुट्टा थिए, हरेक मायालु शब्दहरू स्वार्थी थिए, हरेक साँझहरू बनावटी थिए। एक अर्काप्रति गरिने विश्वासमा खोट रहेछ र त आज मेरो माया पनि झुटो साबित हुन पुग्यो। मलाई थाहा थिएन हाम्रो सम्बन्ध यति सानो गल्तीमा अल्झिएको छ भनेर। आखिर गल्ती न तिम्रो थियो न त मेरो नै, गल्ती त समयको थियो जसले एक अर्कालाई खुसी देख्न सकेन। हुन त तिमी मेरी हुनै पर्छ भन्ने पनि केही थिएन, न त म नै। तर पनि तिम्रा यादहरू मेरो बनिसकेका छन्, जुन यति प्यारा छन्, कहिल्यै नमेटिने छाप बनेर ममा बसेका छन्। सम्झेको छु, प्राप्ति मात्र नभएर त्याग पनि झन् सच्चा माया हो। अब त मेरा हरेक कुराहरू अर्थहीन लाग्न थालिसकेका छन् होला तिमीलाई। म त हरेक पीडाहरूसँग पनि रमाउन सिकेको मान्छे हुँ, जहाँ तिम्रा यादहरूसँगै छन्। तिमी जहाँ छेउ, जोसँग छेउ, हाँसी खुसी रहनु। तिमीले मलाई टाढा बनाए पनि म कहिले टाढा हुने छैन। म तिम्रै वरिपरि रहनेछु याद बनेर। यदि अर्को जन्म पनि रहेछ भने म तिम्रै बनेर हरेक पलहरूमा सँगै हुन पाऊँ। यही नै मेरो अन्तिम इच्छा हो। तिमीसँगको माया बिस्तारै बिस्तारै मेटाउँदैछु। उही अभागी रामु विवश खड्का, नेपाल घर सल्यान, हाल सात समुद्र पारी मलेसिया। धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु रामु विवश खड्काजीलाई। अनि धन्यवाद तपाईँ सम्पूर्ण जसले पनि अन्त्यसम्म हेरेर सुनेर साथ दिनुभयो। कस्तो लाग्यो तपाईँलाई आजको सिर्जना? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा दिनुहोला।